यो कस्तो भने नि, हाम्रो एचबी ताम्राकार भन्ने मान्छे चाहिँ झन्डै कति 67-68मा यो काठमाडौँ आएको हो, होइन त? 67-68मा, 67-68मा काठमाडौँ आएको। त्यति बेला मेरो 67मा मैले एउटा एकदम ठुलो अभियान चलाएको थिएँ गाउँमा, मुखिया गाउँमा। त्यो बेला चाहिँ नि अनि मैले एउटा सप्ताहको आयोजना गरेको थिएँ मेरो आफ्नो नेतृत्वमा। गर्दाखेरि म चाहिँ त्यतातिर लागेँ। त्यतातिर लाग्दाखेरि मेरो कलङ्कीमा चाहिँ अहिलेको नवयुवाहरूलाई चाहिँ ट्रेनिङ दिनु पऱ्यो, केही न केही त गर्नु पऱ्यो। विदेशमा चाहिँ नि त्यो कामहरू चाहिँ नि मान्छेले त्यो लेबर भनेर मात्रै त्यो टाँसेर जानु चाहिँ बेकार रहेछ भन्ने किसिमले मैले चाहिँ विदेश गएर आएर के सिकेँ त भन्दाखेरि एउटा ट्रेनिङ चाहिँ नेपालीलाई चाहिँदो रहेछ, किनभने क्यापेबल बनाएर मात्रै विदेश जानु राम्रो हुन्छ भन्ने मैले त्यो सोचेँ। सोचेपछि के गर्ने त भन्दाखेरि मैले एउटा इन्स्टिट्युट खोलेँ। इन्स्टिट्युट खोलिसकेपछि अब त्यसमा भाइहरूले पनि बहिनीहरूले पनि त्यो चलाएको थियो, सबै गऱ्यो। म चाहिँ राजनीतिक र समाजसेवा भन्दैमा मैले त्यहाँ टाइम दिन त्यति सकिनँ। नसकेपछि तिम्रो के भयो, त्यो 1-2 वर्ष 68 सालसम्म राम्रैसँग चल्यो त्यो मेरो ट्रेनिङ सेन्टर। मैले हजारौँ इलेक्ट्रिसियनहरू, प्लम्बरहरू पनि उत्पादन गरेँ। जब त्यो भाइहरू चाहिँ नि ल अब विदेशतिर लागे, कोही दुवैजना भाइहरू विदेशतिर लागेपछि त्यो मेरो इन्स्टिच्युट चाहिँ नि डुब्ने अवस्थामा अथवा डुब्यो भनौँ, अथवा त्यो चलाउन सकेन। नसकेपछि मैले बन्द गरेर अर्को ठाउँमा एउटा बिजुली पसल चाहिँ त्यसलाई चाहिँ मार्न हुँदैन भन्ने किसिमले राखेर बसेको थिएँ। हाम्रो ठ्याक्कै एउटा फोन आयो मलाई, एचबी ताम्राकार भनेर टक्क आयो मलाई। अनि यो 68 सालतिर होला सायद, 68 69 हो कि 68 नै हो जस्तो लाग्छ मलाई।
कति सालमा?
अनिखेरि फोन मलाई यहाँ इलेक्ट्रिसियन सिक्नु पऱ्यो, तपाईँको यहाँ सिकाउने ठाउँ रहेछ भने भएर ल यहाँ आऊ त त्यसै भनेर मैले पसलमै भए पनि सिकाइदिन्छु। किनभने युवाहरूलाई त म जिउँदो जाँगर त मार्न भएन नि, हामीले त तिनीहरूलाई त उकास्नु पऱ्यो नि त। त्यो किसिमले चाहिँ नि इन्स्टिच्युट अहिले मैले नचलाएको भए पनि म पसलमै राखेर नै सिकाइदिन्छु भनेर मैले चाहिँ सिकाएँ पनि। यो सिकाउनलाई मैले धेरै कुराहरू उसलाई चाहिँ नि आफ्नो पुरानो बुकहरू ल्याएर चाहिँ नि मैले चित्रहरू बनाइदिएर आफूले जानेको कुराहरू बिस्तारै सिकाउँदै गएँ। अब बिचरा अब काठमाडौँमा आएर चाहिँ नि अलिक केही स्ट्रगल गरौँ भनेर आएको मान्छे पैसा लेखीले भन्नु पनि भएन होइन, पैसा पनि छैन भनेपछि ल त्यसो भए यहीँ काम गर भनेर मैले त्यही पसलमा राखेर, जब पसलमा राखिसकेपछि उसलाई दुई चारवटा घरमा वायरिङ गर्न सक्ने, एक दुईवटा घरमा वायरिङ गर्ने,
अनि त्यसको लागि चाहिँ उहाँले उ गर्नु भएको थिएन, पेमेन्ट गर्नु भएन ट्रेनिङको लागि।
पेमेन्ट अब पेमेन्टै छैन, बिस्तारै कमाउँदै दिन्छु है अङ्कल भनेपछि हस् भन्नु परेको। अब ए पैसा नभएदेखि म सिकाउँदिनँ भन्न पनि भएन नि त। फेरि हामी युवाहरूको लागि के अरे केही गरौँ, युवाहरूको लागि त आफ्नो मलाई आफूलाई परे जस्तो चाहिँ त नहोस् न अबको युवाहरूलाई होइन, त्यस्तो होस् न त भन्ने किसिमले केही गर्नै पर्यो भनेर चाहिँ नि मैले चाहिँ त्यो अनुसारले उसलाई चाहिँ सिकाएँ। सिकाएपछि पैसा लिने कुरा पनि भएन। अनिखेरि एउटा भाइ, अब उसको एउटा मेरो पनि एउटा दुई तिन भाइ हामी थियौँ होइन, हामी तिन भाइ भएको ठाउँमा म एकचोटि दुबईमा गएको बेलामा मलाई कसरी भाइलाई बोलाउने होला, यहाँ दुबईमा बोलाउन पाएदेखि घरको ऋण धन तिर्न सकिन्थ्यो, घरको टाइल जस्तो हाल्न सकिन्थ्यो राम्रोसित भन्ने त मलाई पनि थियो नि त दुबईमा गएको बेला। उसलाई पनि काठमाडौँमा आएको बेला त्यस्तै रहेछ, किनभने भाइ घरमा छ, भाइलाई बोलाउन पाएर यहाँ केही काम के अरे लगाउन पाएदेखि त दाजुभाइ भएर के गरिन्थ्यो भन्ने सपना उसको पनि त्यो मैले ठ्याक्कै आफ्नो विगतका कुराहरू सम्झेँ र है। जब सम्झिसकेपछि अनिखेरि मैले ल त्यसो भए भाइलाई पनि बोलाऊ भनेर भाइलाई पनि राजेन्द्र ताम्राकार भन्ने उसको भाइ हो होइन, भाइ पनि आइसकेपछि तिम्रो कस्तो भने भाइ चाहिँ पसलमा बस्यो, अनि म चाहिँ अब उयो राजनीतिक अब पार्टी भन्ने समाजसेवा भन्ने हिँड्ने, किनभने मेरो अब दुईवटा भाइ थियो, दुईवटा भाइ विदेश गएपछि अर्को दुईवटा भाइ बसे जस्तै भयो मलाई, किनभने पसलै यिनीहरूलाई जिम्मा दिएर हिँडेँ मैले होइन।
हजुर। हो हो।
अनि हिँडिसकेपछि अनि यो एचबी भाइले चाहिँ नि अङ्कल एउटा काम चाहिँ गर्नु पऱ्यो अब, किनभने भाइ पसलमा बसिहाल्छ होइन, भाइले अलिअलि टाकुन टुकुन काम गरिहाल्छ। गरेपछि
यहाँले 1 रुपियाँ पनि दिएको थिएन, उहाँले त्यो जिम्मा चाबी नै दिनुभएको त्यो बेला।
चाबी नै मैले सबै चाबी नै दिएको, मैले
ए भनेपछि चाबी नै हजुरले उहाँहरूलाई दिनुभयो? ए हजुर बस्नुहुन्थ्यो।
चाबी नै दिएँ, चाबी नै दिएँ, हिसाब किताब त्यो केही छैन, ल गर वर के भयो कसो भयो होइन गरी खाऊ भनेर मैले छोडिदिइसकेको थिएँ।
एक्सपायरी।
अनिखेरि अनि ऊ एचबी भाइलाई चाहिँ मैले चाहिँ नि ल त्यसपछि एक ठाउँमा जागिरै खान्छौ भने जागिर खाऊ भनेर एउटा मैले इलेक्ट्रिसियन काममा पनि मैले जागिरमा लगाइदिएँ। अनिखेरि त्यो जागिरमा लगाइदिइसकेपछि उसले मजाले काम गर्ने, एकदम मेहनती मान्छे नि त यो त, यो एचबी भाइ त एकदमै मेहनती मान्छे, पढे लेखा पनि पढे लेखा, इङ्ग्लिसको एकदम राम्रो उ गर्ने होइन, इङ्ग्लिसको टिचरै हो।
ए अनि त्यतिखेर आउँदाखेरि नै उहाँ चाहिँ स्कुलमा पनि के इङ्ग्लिस
इङ्ग्लिस पढाउने अर्को छुट्टै क्लास, अब त्यो चाहिँ ट्युसनहरू पनि उसले लिने रहेछ होइन, बिहानको क्लास अथवा बेलुकाको क्लास एक दुई घन्टा मिलाएर ट्युसन पनि लिने रहेछ।
ट्युसन? ए ए
अनिखेरि बत्तीको काम पनि गर्नु गयो।
जापानिज क्लास पनि
अनि भाइ चाहिँ अब उसमा बत्ती पसलमा बस्दै गयो। अनि म चाहिँ आफ्नो काममा विभिन्न काम हिँड्दै गरेँ।
ए हजुर।
जब गरिसकेपछि अनिखेरि एचबी भाइले चाहिँ कस्तो चाहिँ नि मलाई प्रस्ताव राख्यो भने, अङ्कल अब तपाईँलाई यो पसल के काम, मै किन्छु पसल है भन्यो है। म यो पसल मै किन्छु है अङ्कल भन्यो। अनि किन्न त किन्ने, अब मेरो त्यहाँ सबै हेर्दाखेरि 1-1.5 लाखको सामान थियो होला, र्याक स्याक सबै कुरा गर्दाखेरि ल अब पुरानो सामान जोड्दै भने पनि 1 लाखको सामान चाहिँ चुच्चो थियो मलाई त्यहाँ क्या त्यो थियो।
हजुर। ए
त्यो हुँदाखेरि अनिखेरि म पसल मलाई नै बेच्नुहोस्, म किन्छु हो भन्यो। अनि भनेपछि ओहो पहिला काम गर्ने भनेर आएको मान्छे होइन, 10 वर्ष अगाडिको कुरा, 10
10 वर्ष अगाडिको कुरा
ए 10 वर्ष अगाडिको।
वर्ष 10-11 वर्षै भयो होइन।
भइसक्यो।
अनिखेरि किन्छु भनेपछि ल यत्तिको आँटसँग चाहिँ गऱ्यो होइन त।
हो
मलाई खुसी के लाग्यो भने किन्छु त भनेको छ, यो चाहिँ पैसा छैन मलाई थाहा छ है, किन्छु भनेको छ, ल त्यो कतिमा किन्ने त, ल त्यो तिम्रै भाउ भने मैले हेर है 50,000 दिन्छु अङ्कल भने होइन।
हो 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 हो
भनेपछि ल ओके भन्ने मैले, दुई वचन नगरिकन मैले ओके भन्ने। अनि पैसा नि, पैसा बिस्तारै दिन्छु है भने। अनि पैसा बिस्तारै दिन्छु है भनेपछि त्यो पनि ओके भन्ने मैले। हेर है अब 5 पैसा लिएको छैन मैले।
हो हो हजुर।
अनि दाजुभाइ भएर गरेँ। अब कति दिन कति 1-2 महिना 2-3 महिना चाहिँ पसल चलाएँ पनि, पसलको त्यो होलसेल ठाउँहरू पनि मैले देखाइदिएको थिएँ, यसरी कारोबार गर उसरी गर भनेर। त्यो गरेपछि अनिखेरि अन्तमा के भयो भने मलाई फेरि फोन आयो, एचबी ताम्राकारको फोन आएपछि अनिखेरि अङ्कल एकचोटि सल्लाह गर्नुपर्ने भयो भने म गएँ। गएपछि के भयो भने अङ्कल मलाई यहाँ जापानको भिसा लाग्यो, हेर्नुहोस् अब म त यहाँ पसल त भाइलाई मात्रै जिम्मा लगाएर छोडेर जान नसक्ने भएँ, अब पसल तपाईँले नै लिनु पऱ्यो है भन्यो होइन।
ए ए
अनि भनेपछि अब त्यो पनि नाइ भन्नुभयो त होइन, त्यो पनि ल ओके भने मैले होइन त, त्यो पनि ओके भनी।
भएन।
अनि पैसा साथ त झन् हिसाब किताबै भएन, अब झन् पसलै फिर्ता दिइसक्यो के पैसा दियो भने हो कि नि।
ए
अनि त्यो भएपछि ल अङ्कल म त अब विदेश भिसा लाग्यो, यो दिन यसरी जान्छु, ल है अङ्कल तपाईँको सहयोग म चाहिँ नि जहिले पनि म जीवनभरि मेरो भाइ, म मेरो परिवार, मेरो कहाँ कहाँ के छ, म हामी तपाईँलाई चाहिँ काठमाडौँमा भए पनि मैले गर्नुपर्ने सपोर्ट म लाइफभरिमा पनि म तपाईँलाई म त्यो तिर्न सक्दिनँ, म त्यो केही कुरा तिर्न सकौँला तर त्यो गुण भनेको म तिर्नै नसक्ने गुण छ मलाई भन्यो यसले जाने बेला क्या है।
हो। ए ए ल धेरै राम्रो ल है।
त्यस्तो किसिमको भएपछि जब जापानमा गइसकेपछि पनि हाम्रो चाहिँ सम्पर्क भइरह्यो है, कुराकानी भइरह्यो।
हो
अब ठुलो पत्रकार भइसकेको रहेछ हाम्रो एचबी ताम्राकार भनेपछि त तिमी अब ठाउँ ठाउँमा हेर होइन, अब विभिन्न अब सबै नेताहरू, प्रधानमन्त्री, मन्त्रीदेखि लिएर सबैसँग चाहिँ इन्टरभ्यू लिइसक्ने मान्छे, अन्तर्राष्ट्रिय क्षेत्रमै चाहिँ उसले चाहिँ नि पत्रकारितामा एकदम जमाइसके होइन मान्छे भइसकेपछि मैले चाहिँ अनि चलखेल बजार उद्घाटन गरेको सबै कुराहरू सुनाइसकेपछि अनिखेरि उहीँबाट पनि एउटा इन्टरभ्यू लिनु पऱ्यो अङ्कल भने भएर मैले एउटा इन्टरभ्यू उहीँबाट पनि हामीले लिएको छौँ होइन।
हो नि, हेर्नु त अहिले आएपछि यति हो नि। हो ए
अनि आज धेरै पछि हाम्रो सम्पर्क भइरहँदाखेरि पनि आज उसको यो चाहिँ नयाँ अफिस के अरे अब यहाँ स्टार्टिङ गर्न लागिरहेको रहेछ होइन। अनिखेरि आज अहिले भर्खर मैले हामी तल बसेको बेलामा फोन गर्दाखेरि अनिखेरि ठ्याक्क फोन उठेन, नउठेपछि फेरि यो भाइले फोन नउठायो भने मलाई चाहिँ नि अब कपालको रौँ तात्छ है। अनिखेरि त्यही पनि रिकल गर्यो, रिकल गरेपछि मैले उठाएर ल अङ्कल म त यहीँ छु भने भएर अनिखेरि मैले उसको अफिस पनि देखाएको छैन।
ए ए हो हो हो।
अनिखेरि चाहिँ नि ल भनेर त्यसपछि जानु पऱ्यो भनेर।